सिराहा र सप्तरी जोड्ने पूर्व पश्चिम हुलाकी सडक अन्तर्गत बलान पुल 15 फागुन 2068मा भएको ठेक्का सम्झौता अनुसार बनिसक्नुपर्ने हो, तर 6 वर्षसम्म पिल्लर मात्र ठडाइएको अवस्था छ। पप्पू शर्मा जेभीले गरेको सम्झौता अनुसार 14 भदौ 2072मै निर्माण सम्पन्न भइसक्नुपर्ने हो।
नहीं हमरा को बनल है। अभी ये समस्या है, हेल के जाय पड़े, नाव पर जाय पड़े या थाल खींच के हेले पड़े, ज्यादा समस्या है अहिया के लिए पानी तानी के दिक्कत।
6 वर्षको अवधिमा पुलको 13वटा पिल्लरको फाउन्डेसन र सब स्ट्रक्चरसम्मको मात्र काम भएको छ। सम्झौतापछि 463 मिटर लम्बाई, 7.20 मिटर चौडाइ पुलको पूर्वपट्टिबाट 13वटा पिल्लरको फाउन्डेसनदेखि सब स्ट्रक्चरसम्मको निर्माण सम्पन्न भएको छ। ठेक्का सकिएको 6 वर्ष नाघिसकेको भए पनि पुल निर्माण नहुँदा स्थानीयहरूलाई सास्ती परेको छ। करिब एक दशकअघि गरिएको डिजाइन अनुसार निर्माण थालिएको पुल समयमै बन्न नसक्दा नदीको धार सिराहातिर जाँदा वर्षेनी खेतीयोग्य जग्गा कटान भइरहेको छ।
लादि कऽ जाय पड़ै छै, पानिमे जाय पड़ै छै, बाढ़ि चलि अबै छै नदीमे, कोनो एहन समस्या भए जाइ छै पुल नहि बनलाके कारणसँ। हमरो आरके एहि पारमे खेत पड़ै छै सिरहा जिलामे, मानिके चलू आबै लए रोपै लए कथी कहै छै जमीनो जथा देखै छियै कते काटि।
हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरले पप्पू शर्मा जेभीलाई 40 महिनामा पुल निर्माण सम्पन्न गर्ने गरी 24 करोड 62 लाख रुपैयाँमा ठेक्का दिएको थियो।